झन्डै 2 वर्ष अगाडि अर्थात् 2080 साल कार्तिक 26 गतेका दिन युट्युबमा एउटा धमाकेदार भिडियो पोस्ट गरिएको थियो। फर्स्ट ल्यान्डिङ भनिएको त्यो भिडियोमा बलिदानको कन्सेप्ट र रिलिज डेटलाई पनि अनाउन्स गरिएको थियो। त्यो पनि 2081कै दशैंमा रिलिज हुने भनेर, तर विभिन्न कारणहरू देखाउँदै फिल्मको रिलिज डेट भने सारिएको थियो। 2081को दशैंमा एक्सन फिल्म बाह्रगाउँ रिलिज भयो, जसमा अभिनेता विराज भट्टले एक्सन स्टारका रूपमा आफ्ना छोरा समीर भट्टलाई नेपाली रजतपटमा इन्ट्रोड्युस गराएका थिए, जसले समीर भट्टलाई चिनाएन मात्रै एक्सन हिरोको रूपमा उनलाई स्थापित पनि गरिसकेको छ। तिनै नयाँ एक्सन स्टारलाई चलचित्र बलिदानले नयाँ परिचय पनि दिएको छ एक्सन किङको रूपमा। फर्स्ट फिल्मबाटै एक्सन मुभीमा नयाँ रेकर्ड राख्न सफल समीरको यो दोस्रो चलचित्र हो। यसपालि के होला त तपाईँ हामी सहजै अनुमान लाउन सक्छौँ। दर्शकहरूको एक्सपेक्टेसनले अहिले सगरमाथा छोइरहेको छ। यो 2 वर्षमा बलिदानको टिममा धेरै नै हेरफेर पनि भएको छ। एक्सन मुभी भएकाले एक्सन डिरेक्टरको रोल यसमा महत्त्वपूर्ण हुने गर्छ। त्यसबेला हिमाल केसीको नाम देखिन्थ्यो भने अहिले चाहिँ स्टनर साम र श्री श्रेष्ठको नाम हामीले देख्न सक्छौँ। त्यस्तै त्यसबेला पुरुषोत्तम प्रधानलाई डिओपीको रूपमा देख्न सकिन्थ्यो भने अहिले महेश पौडेलको नाम रहेको छ। निर्माण समय लम्बिएपछि यसलाई अस्वाभाविक पनि हामीले मान्नु हुँदैन भन्ने लाग्छ। लेखक दर्शनजी, प्रोड्युसर पवन विष्ट र निर्देशक सन्तोष सेनले केही न केही नयाँ सोचेरै यो हेरफेर गरेको हुनुपर्छ। जे होस्, बलिदानको मोस्ट अवेटेड टिजर पनि युट्युबमा ड्रप भइसकेको छ। पक्कै पनि धेरैले त हेरिसक्नु भयो नै होला। 2 दिनमा झन्डै झन्डै 15 लाख दर्शकले यसलाई हेरिसकेका छन्। 8000 हाराहारीको त कमेन्ट नै रहेको छ। धेरै दर्शकहरूले लेखेका छन् बलिदानले दशैंमा तहल्का नै पिट्नेछ। समीर भट्टलाई एक्सन फिल्मको विरासत फर्काउने हिरोको रूपमा पनि आम दर्शकहरूले लिइरहेका छन्। विराज भट्ट र निखिल उप्रेतीको एक्सन हेर्नका लागि एक जमानामा दर्शकहरूको हलमा घुइँचो नै लाग्ने गर्थ्यो। समीर भट्टलाई पनि अहिले त्यस्तै नायकका रूपमा दर्शकहरूले लिइरहेका छन्। टिजरमा समीरलाई एक योद्धाका रूपमा, युग पुरुषको रूपमा पनि देखाइएको छ। दमदार एक्सन र दमदार डायलग डेलिभरी पनि यो टिजरमा देख्न सकिन्छ। एउटा एक्सन हिरोका लागि योभन्दा अरू के नै चाहियो र? टिजर हेरिरहँदा हामी सम्झिन सक्छौँ केजीएफका रकी भाइलाई अनि पुष्पाको अल्लु अर्जुनलाई। अर्थात् त्यो लेभलको एक्टरको रूपमा हामी हाम्रो समीर भट्टलाई देख्न चाहिरहेका छौँ र बलिदानको टिजरले त्यो कुरालाई केही हदसम्म प्रमाणित पनि गरेको छ। एक्सन फिल्म बनाउँदा पैसाको त खोला नै बगाउनुपर्छ। यो फिल्म यस्ता डाइरेक्टरले बनाउँदैछन् जसको आर्टलाई हामीले सलाम गर्नैपर्छ। आर्ट मात्रै होइन, नेपाली फिल्मलाई नेक्स्ट लेभलमा लैजानका लागि उनले जुन विश्वासका साथ काम गरेका छन् त्यसलाई सलाम छ। त्यो नाम हो सन्तोष सेन, जसले प्रेमगीत 3लाई हिन्दीमा डब गरेर भारतीय हलमा हलचल मचाएका थिए। त्यसबेला इन्डियन मिडियाले बलिउड नै खतरामा परे जस्तो गरेर समाचार बनाएका थिए। साउथ इन्डियन सिनेमाहरूले हल कब्जा गरिरहेको बेलामा अब नेपाली सिनेमा पनि आयो भनेर उनीहरू त्यस बेलामा आत्तिएका थिए। नेपाली सिनेमा अब नेपालीले मात्रै हेरेर हुँदैन, पुरा विश्वले नै हेर्नुपर्छ भन्ने सन्तोष सेनले अहिले दर्शकहरूलाई भनिरहेका छन्। बलिदान सिनेमा मात्रै होइन, क्रान्ति हो। यति बेला बलिदानको टिजर ट्रेन्डिङमा रहेको छ, जसले छुट्टै खालको हाइप क्रिएट गरिरहेको छ। यसका हरेक पात्र, हरेक सिनहरूको चर्चा पनि भइरहेको छ। स्वयं निर्देशक सन्तोष सेनको लुक्सलाई लिएर अहिले चर्चा भइरहेको छ। आदिवासीको लुक्समा उनी टिजरमा युद्ध लडिरहेका छन्। सौगात मल्ल भिलेन हुन् कि रक्षक हुन् भनेर छुट्याउनै सकिँदैन। लुक्स हेर्दा भिलेन जस्तो देखिन्छ, डायलग सुन्दा भने रक्षक जस्तो फिल हुन्छ। अर्पण थापा एज अ राजनीतिज्ञको रूपमा यो फिल्ममा देखिएका छन्। हेमन्त बुढाथोकी शोषक र सामन्तको रूपमा एकदमै खतरनाक देखिएका छन्। उनको लुक्समा गरिएको ट्रान्सफर्मेसन अझै गजब लाग्छ। त्यस्तै ऋचा शर्मा कालीमातासँग गुनासो गरिरहेकी छिन्। प्रज्वल दुलाललाई एक रहस्यमयी क्यारेक्टरको रूपमा देखाइएको छ अनि कामेश्वर चौरासिया किन जेल गइरहेका छन्। त्यस्तै डान्स कोरियोग्राफर सुनिल छेत्रीको लुक्स त झनै पावरफुल अनि बवाल देखिएको छ। प्रेमपुरीको पुलिसवाला लुक्स पनि दमदार देखिएको छ। सामान्य जीवनभन्दा टिजरले लार्जर देन लाइफलाई देखाउन खोजेको छ, जसले हामीलाई छुट्टै खालको साम्राज्यमा पुर्याइदिन्छ, जहाँ आदिवासीहरू रहेका छन्। मान्छेको भेषमा केही राक्षसहरू छन् अनि तिनीहरूले निर्दोषहरूको ज्यान लिइरहेका छन्। समीर भट्टलाई तिनै राक्षसहरूबाट जोगाउने योद्धाका रूपमा यो फिल्ममा प्रस्तुत गरिएको छ, अर्थात् टिजरमा हामीले त्यो देख्न सक्छौँ। राजनीति, कूटनीति, पावरको खेलहरू पनि चलिरहेको छ। एउटा सिनमा भिडबाट समीर भट्ट बम जस्तो सामान बोकेर दौडिरहेका छन्। टिजरमा अनेक खालका धमाकाहरू भइरहेको छ। यति हुँदाहुँदै पनि भिएफएक्स चाहिँ मैले अपेक्षा गरे भन्दा थोरै कमजोर नै लाग्यो। जस्तो कि एक्सन सिनमा खड्ग चलिरहेको छ तर खुनका छिटाहरू देखिँदैन। बीजीएम पनि गाउँसँग तुलना गर्ने हो भने चाहिँ अझै बेटर हुन सक्थ्यो भन्ने फिल हुन्छ। लाइटिङ, कलरिङ, फ्रेमिङ अनि टाइटल एनिमेसनको कुरामा चाहिँ राम्रो काम भएको छ। राकेश दाहालको पब्लिसिटी डिजाइन पनि मुभीको थिम अनुसार पर्फेक्ट मान्न सकिन्छ। समग्रमा टिजर दमदार रहेको छ। टिजरमा खड्ग चलेको छ र ट्रेलरमा पक्कै पनि बन्चरो चल्नेछ भन्ने आशा गर्न सक्छौँ। हिन्दू धर्मका महान योद्धाका रूपमा परशुरामलाई चिन्ने गरिन्छ, जसको मुख्य अस्त्र भनेकै बन्चरो रहेको थियो। यो फिल्ममा पनि कालीमाता, खड्ग, बन्चरो जस्ता प्रतीकात्मक कुराहरूबाट हिन्दुत्वलाई झल्काइएको छ। राक्षसको संहार गर्ने कुरालाई कनेक्ट गरिएको छ। जे होस्, यसपालिको दसैँ एकदमै बवाल हुनेवाला छ। निर्माण टिम लगायत फिल्ममा जोडिनु हुने सम्पूर्णमा भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।